देखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी कृषि संवादमा एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज पनि हामीले संवाद गर्छौँ। आज हामीले फस्टाउँदै गरेको दुग्ध व्यवसाय र दुग्ध व्यवसायमा आउँदै गरेका समस्या अनि चुनौतीहरू सँगसँगै चाहिँ निकै सम्भावनाको क्षेत्र बन्दैछ दुग्ध व्यवसाय। हामी यसै विषयको सेरोफेरोमा संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीले विगत 25 वर्षदेखि दुग्ध क्षेत्रमै लाग्दै यही क्षेत्रमा अनुभव गर्दै आउनुभएका व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ। आज हामीले राजन चिमरियासँग संवाद गर्दैछौँ। रितिका डेरी उद्योग झापामा सञ्चालित यो संस्था हो, यसका सञ्चालक समेत हुनुहुन्छ आजका अतिथि। आज हामी उहाँसँग संवाद गर्दैछौँ। राजन सर, यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
आराम हुनुहुन्छ?
आरामै छ,
यहाँको समय कसरी बित्दैछ अहिले?
एकदम दुःख कष्ट यो बजिया चाहिँ कृषि पेसामा लाग्यो। दुग्ध क्षेत्र श्रम नगरी पसिना नचुहाइकन अघि बढ्न नसक्ने यस्तो खालको चाहिँ एउटा पेसा, अत्यन्तै चाहिँ साँच्चै भन्ने हो भने 15-16 घन्टा काम गर्नुपर्ने स्थिति हो एकदम बिल्कुल।
2.5 दशक समय दुग्ध क्षेत्रमा बिताउनु भएको छ।
25 वर्ष।
वास्तवमा दुग्ध व्यवसाय चाहिँ कस्तो खालको व्यवसाय रहेछ?
अब यो व्यवसाय हेर्नुहोस्, साँच्चै भन्ने हो भने अत्यन्तै मेहनत गर्यो भने, श्रम गर्यो भने सफल हुँदैन भन्ने व्यवसाय होइन। अत्यन्तै राम्रो व्यवसाय हो नेपालको हकमा। कृषि प्रधान देशमा चाहिँ नि दुग्ध क्षेत्र अत्यन्तै राम्रो सम्भावना भएको चाहिँ नि बिजनेस हो, व्यापार हो। यद्यपि यसमा समस्याहरू छन्, निरन्तरता धैर्यता चाहिँ नि दियो भने केही वर्षमा यसबाट उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मेरो व्यक्तिगत बुझाइ चाहिँ हो।
अब 25 वर्षको अन्तराल, 2.5 दशक चाहिँ यही क्षेत्रमा, एउटै क्षेत्रमा रम्दै गर्दा चाहिँ के पाएँ जस्तो लाग्छ यहाँले?
एकदम म अत्यन्तै खुसी छु। नपाउने कुरा पाएँ, पाउने कुरा पाएँ, म आफू व्यक्तिगत रूपमा सन्तुष्टि छु। किनभने व्यवसाय गर्दाखेरि सबैभन्दा मैले भने इमान्दारिता हुनुपऱ्यो, विश्वास हुनुपऱ्यो, सबैको मन जित्न सक्नुपऱ्यो, गुणस्तर उत्पादन बजारमा पुर्याउनु पऱ्यो, सँगसँगै श्रम बढी गर्नु पऱ्यो। हेर्नुहोस् यो व्यवसायमा यसलाई चाहिँ नि म त्यो काम गर्छु, त्यहाँ 2 घन्टा गरेर चाहिँ नि अर्को काम गर्छु भनेर पार्ट अर्कोतिर लागि भने तपाईँको चाहिँ नि सम्भावना छैन। निरन्तर यसमा लाग्नपर्छ। लागिसकेपछि फल मिठो हुन्छ, फल पाइन्छ, फल पाइन्छ, मजाले फल पाइन्छ।
लागे पछाडि चाहिँ कटिबद्ध भएर लाग्नु पर्यो।
लाग्नु पर्यो, निरन्तरता हुनु पर्यो। निरन्तरता भइसकेपछि फल पाइँदैन भन्ने कुरा अब छिट्टै चाहिँ म 2 वर्ष 3 वर्ष 4 वर्षमा केही पाइहाल्छु भन्यो भने त त्यो इम्पोसिबल हुन्छ। हेर्नुहोस्, त्यो सम्भवै छैन। तर कृषि क्षेत्रमा लागेको मान्छे राज्यको पनि सेवा सुविधा हुनु पर्यो, केही सपोर्ट पनि गर्नु पर्यो। तर सपोर्ट कसरी गर्ने भन्ने कुरा चाहिँ अब छुट्याउनु पर्छ। हेर्नुहोस्, कहाँ सपोर्ट गर्ने, को चाहिँ साँच्चै काम गर्दैछ, को चाहिँ कागजी प्रक्रियाहरू चाहिँ अपनाएर अघि बढ्दैछ, यो कुरालाई चाहिँ नि राज्यले पनि हेर्नुपर्छ, जो ऐन नियममा बस्नु भएको छ। त्यसो भएको हुनाले यो व्यवसाय असम्भव छ भन्ने कुरा मलाई लाग्दैन।
अब विशेष गरी गाई पालन भनेको दुग्धसँग जोडिएको कुरा हो। अब यहाँले दुधलाई चाहिँ कसरी लिनुहुन्छ? एउटा परिपूरक आहारको रूपमा दुधलाई लिने गरिन्छ, विज्ञहरूले त्यही भन्नुहुन्छ।
हेर्नुहोस्
दुध चाहिँ पौष्टिक तौरले पनि एउटा निपुण छ र एउटा बच्चादेखि वृद्धसम्म सबैले खान मिल्ने, जुनसुकै समयमा पनि खान मिल्ने, बिरामीलाई पनि एउटा पौष्टिक तौरले चाहिँ एउटा खानको लागि डाक्टरहरूले पनि सल्लाह दिनुहुन्छ। यो हिसाबले चाहिँ दुधलाई चाहिँ एउटा परिपूरक आहारको रूपमा लिने गरिन्छ। यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस् दुध मैले त्यो एउटा मेरो उद्योगमा एउटा कोटेसनै बनाएको छु, बचत गरे रहन्छ धन, शुद्ध दुध स्वस्थ जीवन। मेरो चाहिँ एउटा यो मेरो उद्योगको एउटा चाहिँ नि स्लोगन हो।
स्लोगन हो।
हेर्नुहोस्, अब धन पनि कमाउनु पऱ्यो, स्वास्थ्य पनि रहनु पऱ्यो। नितान्त बच्चादेखि वृद्धसम्म यसको पनि एउटा खाने तरिकाहरू छन्, कसले कति खाने, उमेरको हकमा चाहिँ नि कसरी खाने भन्ने कुराहरू छ होइन। यो हामीले चाहिँ नि पेस गरेका छौँ, हामी संस्थागत हिसाबले पनि काम गर्छौँ। दुध खानपर्छ, तपाईँको चाहिँ नि दही झन्डै 1.5 लिटर दुध खानु पऱ्यो। हेर्नुहोस् यहाँ 1.5 लिटर दुध खानपर्छ। अनि त्यो भएन भने कम्तीमा 1 लिटर दुध त खानुपर्छ,
प्रत्येक दिन।
प्रत्येक दिन खानुपर्छ, खानुपर्छ, दुध खानु पर्यो। तपाईँको अब अलिकति हड्डीहरू खुम्चिँदै गए, बुढाबुढी हुँदै गयो, पचाउन सक्ने सम्भावना कम हुन्छ, त्यसलाई चाहिँ निरन्तर अलिकति कम गर्नुपर्छ। भैँसीको दुध दिनु भएन बुढाबुढीलाई, बच्चालाई भैँसीको दुध दिनु भएन। हेर्नुहोस्, ठ्याक्क फ्याटको मात्रा मिलाएर चाहिँ तपाईँको दुध खुवाउनुपर्छ। वृद्धलाई बेसी फ्याट दियो भने त्यो चाहिँ पच्दैन, किनभने उहाँहरूको शारीरिक पाचन प्रक्रिया कमजोर भइसकेको हुन्छ। बच्चालाई पनि त्यो पुगिसकेको हुँदैन। उमेरको हिसाबले चाहिँ दुधको फ्याट मात्रा मिलाएर खानुपर्छ। एउटै व्यक्तिले भैँसीको दुध, उमेर पुगेको मान्छेले, 60 कटेको मान्छेले भैँसीको दुध निरन्तर खायो, आधा लिटर 1 लिटर खायो, 1 लिटर खायो भने त्यो तपाईँको चाहिँ नि उसलाई साइड इफेक्ट गर्छ क्या।
एसएनएफ युक्त हड्डी चाहिँ नि मजबुत गर्नको लागि एसएनएफ फ्याट कम खानु पर्यो दुध। त्यो भयो भने दुध सबैले खानुपर्छ। यो राज्यले बनाएकै छ नीति नियमहरू, यसमा प्रवेश गर्नुपर्छ। माछा मासु कमै खानुपर्छ, दुधलाई बढी प्राथमिकता दिनु पर्यो। यो चाहिँ मेरो एकदम भन्छु नि म सबैलाई। म किसानहरूसँग जाँदाखेरि, बजारमा जाँदाखेरि, उपभोक्ताको हकमा जाँदाखेरि पनि यो कुरा चाहिँ हामीले प्रष्ट रूपमा भन्ने गरेका छौँ। दुधलाई आफ्नो चाहिँ दैनिक गृह कार्यमा समेट्नुहोस्, ल्याउनुहोस्, बिहानदेखि बेलुकासम्म खानुहोस् भन्ने नै हाम्रो तर्क हुन्छ।
अब लागौँ यहाँले सुरुवाती पेजमा चाहिँ गाई पालन गर्दाका केही अप्ठ्यारा पनि होलान् अथवा सहज होलान्, त्यो समयमा चाहिँ कसरी सुरुवात गर्नुभएको थियो र अहिले चाहिँ ठुलो भोल्युममा यहाँले काम गर्नुभएको छ?
हेर्नुहोस्, मैले अत्यन्तै 1 बिघा जग्गा, 1 कट्ठा जग्गा बाबुको थिएन, सम्पत्ति थिएन, अर्काकै जमिन अध्या ठेका गर्नुपर्ने। मेरा बाले चाहिँ नि 3 बिघा खेती अर्काको लिनुभएको थियो, झापाकै कुरा हो।
यो झापाकै कुरा हो।
3 बिघा खेती, आफ्नो बाउको 1 कट्ठा जमिन थिएन। हेर्नुहोस्, मैले यो भन्नुपर्छ, थिएन, अर्काको जमिन 3 बिघा लिनुभएको थियो। त्यसको चाहिँ नि आधी साउलाई धान दिनुपर्ने, साउले पराल नलाने, घाँस धेरै हुने, घाँस धेरै भइसकेपछि तपाईँको चाहिँ नि केलाई खुवाउने, त्यसै वेस्टेज भएर जाने भयो। मैले सुरुमा चाहिँ दुईवटा गाई, त्यसपछि दुईवटा भैँसी ग्रामीण विकास ब्याङ्कबाट लोन लिएर, त्यतिखेर ग्रामीण विकास ब्याङ्कको जुन कार्यक्रम आएको थियो, त्यो कार्यक्रम अन्तर्गत यो ठ्याक्कै त 51-52 सालतिरको कुरा हेर्नुहोस्, 51-52 सालतिरको कुरा हो।
यो कति सालतिरको कुरा हो?
त्यो कार्यक्रम चाहिँ नि विराटनगरबाट चाहिँ सञ्चालित थियो। झापाको चाहिँ म बोर्डरमा बस्ने मान्छे, उहाँहरू पुग्नुभयो त्यो कार्यक्रम लिएर। पैसा पनि थिएन, तर पसिना बगाउने, हामी काम गर्ने। म त्यतिखेर ठ्याक्कै 16-17 वर्षको उमेरको मान्छे, हेर्नुहोस् 18 लागेको थियो होला। बाले चाहिँ नि त्यतापट्टि फड्को मार्नुभयो, गाई ल्याइयो। त्यतिखेर चाहिँ नि त्यो बुधबार इलामतिर जाने बाटो कोरियाले पुल बनाउँदै थियो, माथि इलाम जाने बाटो कोरियाले ठेक्का ल्याएको थियो। त्यो ठाउँमा त्यो गाईको दुध, भैँसीको दुध बोकेर खोलाको किनारै किनारे हातमा लिएर जान्थे, बिक्री गर्थे, मलाई पैसा दिनुहुन्थ्यो। 2 लिटर लगे, 5 लिटर लगे, 10 लिटर। अब 4टा गाई, त्यस पनि सिजन अफ सिजन हुन्थ्यो हेर्नुहोस् त्यो ब्याउने कुरा। त्यस सुरुमा मैले 5 लिटर लिएर गएँ, 10 लिटर हुँदै हुँदै त्यो दुध त्यहाँ लिएर जाँदाखेरि हजुरको यति हारालुस भयो। कोरियन कम्पनीले मजदुरहरू पनि लागेका, चियामा खाने, भातसँग खाने, अनि तपाईँको चाहिँ त्यहाँ बिक्री गरेपछि पैसा त मेरो एक हप्तामा टन्नै आउने क्या। त्यो देखिसकेपछि गाउँको दुध कलेक्सन गरेर लिएर जान थालेँ, 15-20 लिटर वरिपरि छिमेकीहरू लिएर जान थालेँ। अनि अलिक बढी चाहिँ नि त्यहाँनिर तपाईँको खपत हुन सकेन, 25 लिटरसम्म भयो। त्यस पछाडि मैले चाहिँ नजिकका सहरहरू, साना बजारहरूमा चिया दोकानमा लिएर जान थालेँ। साइकल कुदाउन आउँदैन थियो, डोर्याउँदै लिएर जान थालेँ। 2 लिटर 5 लिटर त्यहाँ दिँदै हाइवे, तत्कालीन महेन्द्र राजमार्ग भनौँ, अहिलेको लोकमार्ग, त्यहाँ चाहिँ नि पुर्याउन थालियो। हुँदै हुँदै गाउँमा 80 लिटर दुध भयो। मेरो बा पनि सँगसँगै जोडिनु भयो, अझ बुवाले त्यो सुरु गर्नुभयो हो, बाको पछि म कुद्या हो। अब साइकल मैले पनि सिकिसकेपछि बा सँगसँगै त्यो दुध चाहिँ इन्डियाको बोर्डरसम्म हामी साइकलमा बाउ छोरा लिएर जान थाल्यौँ।
आहा, इन्डियाको बोर्डर नजिकै पर्छ।
एकदम त्यहाँबाट 12 किलोमिटरमा हामी इन्डियाको बोर्डरमा पुग्छौँ। त्यहाँबाट 30 किलोमिटर सिलगढी, नक्सलबाडी चाहिँ 6 किलोमिटर, बागडोग्रा 13 किलोमिटर। त्यो ठाउँमा हामी चाहिँ एकदमै 4 बजी राति उठेर एउटा व्यावसायिक बन्न सुरु गरियो क्या, व्यावसायिक बन्न सुरु गरियो।
52-53 सालतिरै व्यावसायिक बन्न थाल्नुभयो।
54 सालदेखि साइकलमा चाहिँ नि एक खालको व्यवसाय बन्न सुरु गरियो। म आफू एसएलसी पास गरेँ, कलेज गएँ। मैले पढाइमा त्यति उपलब्धि हासिल गर्न नसकेपछि पैसा कमाउने कुरा हो, पैसा कमाउनुको चाहिँ नि जे पनि गर्नुपर्छ भनेर चाहिँ नि म लागि पर्दाखेरि बुवाको पछि पछि दौडिरहँदाखेरि मसँगै कलेज पढ्ने साथीहरूले पनि मलाई अलिकति त्यतिखेर भन्नुहुन्थ्यो, त दुधै बोक्नु त पर्दैन थियो भन्नुहुन्थ्यो उहाँहरूले, अलिकति एक खालको लज्जास्पद पनि हुन्थ्यो। फेरि पनि मैले त्यो हिंताबोध राखिनँ, काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले निरन्तरता दिइरहँदाखेरि आज एउटा सफल व्यवसायी बन्न सफल भएको छु। दैनिक 14,500 लिटर दुध बिक्री गर्छु अहिले।
अलिकति त्यो समय 54भन्दा पछाडिको क्षण सारिदिनुहोस् न, अलिकति सिलसिलाबद्ध तरिकाले आउनु भएको छ।
54भन्दा पछाडि हेर्नुहोस्, म स्कुल पढ्दै थिएँ नि त। स्कुल पढ्दा पढ्दै बुवाको पछि पछि त कुद्नु थालिहालेँ 10 क्लास पढ्दा पढ्दै होइन। सँगैका साथीहरूले चाहिँ जिस्काउने पनि गर्नुहुन्थ्यो, दुध बोकेर जान थालो भन्नुहुन्थ्यो। अब यता बाउसँग हलो पनि जोत्ने हेर्नुहोस्, बिहान म बिहान हलो जोतेर चाहिँ स्कुल जान्थेँ। दुई हल राँगा पनि पालेको थियो, किनभने खेती हामी झापाको समतल भूमि, खेती चाहिँ अत्यन्तै धान पनि फल्ने, धान आदि साउले बुझेपछि रहेको पराल मैले अघि पनि भने, त्यो भइसकेपछि गाई भैँसी पाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट शिक्षा हो क्या, मेरो बुवाको शिक्षा भनौँ न। अब घरमा खानै छैन त अर्काको खेती गर्नुपर्ने काम त गर्नु पऱ्यो नि, त्यो हिसाबले चाहिँ नि काम गर्न थालियो। जे होस् निरन्तरता दिएँ मैले, मेरो मम्मीले पनि सपोर्ट गर्नुभयो। अब साँच्चै भने नि मेरो मम्मी र म 15 वर्ष जेठा कान्छा हेर्नुहोस् है, 15 वर्ष जेठा दिदीभाइ भन्छन् अहिले पनि, अहिले आएर पनि दिदीभाइ भन्छन्, किनभने मम्मीले पनि साह्रै दुःख गर्नुभयो। त्यो दुःख एउटा सानै उमेरमा बुवा बिहा गर्नुभएको रहेछ।
सानै उमेरमा चाहिँ
अहिले पनि त 15 वर्ष फरक भनेपछि भन्नुहोस् न, म अहिले 44 वर्षको भएँ।
त्यस्तै त्यो एउटा पारिवारिक सपोर्ट पनि मिलेको हो क्या हाम्रो। त्यो सपोर्ट अहिलेसम्म छ। यहाँलाई भन्नुपर्छ, हामी चार भाइ दाजुभाइ, मेरा बाका चाहिँ एउटी बहिनी, सबैको बिहा बिजनेस भइसक्यो, विवाह बारीमा भइसक्यो, एकै ठाउँ छौँ। त्यो सम्पत्ति कसले कहाँ लानुपर्छ, कतै छुट्याउनुपर्छ, यो तेरो यो मेरो भन्ने छैन। हामी आफ्नो कम्पनीमा तलब खान्छौँ, बाको छुट्टै तलब छ, मेरो चाहिँ छुट्टै छ, भाइहरूको छुट्टै छ, बुहारीहरूको पनि छुट्टै छ। सबैजना एउटै बिजनेसमा आबद्ध भएर एउटा उचाइमा पुगेको अवस्था हो। अहिले पछिल्लो समय समस्या आएका छन्, यी समस्याको बारेमा यहाँसँग फेरि भलाकुसारी गरौँला।
पक्कै पनि यो विषयलाई जोड्दै गर्दा चाहिँ एउटा फ्यामिली सबैजना चाहिँ एउटै बिजनेसमा सँगै लाग्नु भएको छ, सबैले तलब खान्छौँ भन्ने भन्नुभयो।
एकदम एकदम एकदम।
यो कस्तो हुने रहेछ एउटा फ्यामिली एउटा ठुलै एउटा यसरी चाहिँ एउटा डेरी उद्योग नै सञ्चालन गर्दै गर्दा चाहिँ अलिकति अनुभव सारिदिनुहोस् न।
हेर्नुहोस्, अहिलेसम्म त हाम्रो बिचमा खटपटी छैन। जहाँ आर्थिक अनियमितता, आर्थिक अभाव हुन्छ त्यहाँ खटपटी हुन्छ। जब आर्थिक
अझ कसैको अलिक बढी स्वार्थ भयो भने चाहिँ त्यहाँ पनि आइदिन्छ।
व्यक्तिगत रूपमा चाहिँ कोही महत्त्वाकाङ्क्षी बन्यो भने, महत्त्वाकाङ्क्षीको कुरा हामी आउँदैन। हामी जे कुरा गर्दा पनि हाम्रो प्रत्येक पारिवारिक मिटिङ 3-3 महिनामा बस्छ। त्यसमा चाहिँ नि अब यहाँलाई भन्नुपर्छ, हामीले चाहिँ नि बुहारीहरू जो हुनुहुन्छ चारजना हाम्रा बुहारीहरू, मेरो मिसेस, उहाँहरूलाई हामी त्यो मिटिङमा इन्भल्भ गराउँदैनौँ।
हजुर। ए।
बुवा आमा बस्नुहुन्छ, हामी चार भाइ दाजुभाइ बस्छौँ। 3 महिनाको आर्थिक प्रगति के छ ठ्याक्क त्यहाँ लेखाजोखा ए टु जेड आउँछ। चारैजना दाजुभाइहरूले चाहिँ नि आफ्ना श्रीमतीहरूलाई त्यो कुरा सेयर गर्छौँ, जुन कुरा निर्णय भएको छ त्यो मिटिङमा, त्योभन्दा फाल्टु विषय जाँदैन। अनि भोलिपल्ट बुहारीहरू चाहिँ अब खासोखुसी बिहान उठ्यो, रातिको मिटिङ बस्छ, 9-10 बजीसम्म हामी बस्छौँ। छलफल गरिसकेपछि चाहिँ अब बिहान त्यही कुरा लिएर सुनाउने है, जे जे निर्णय भएको छ त्योभन्दा एक इन्च दायाँ बायाँ जानु हुँदैन भन्ने हाम्रो त्यहाँ कमिटमेन्ट हुन्छ, निर्णय हुन्छ। त्यही कुरा ठ्याक्क चारजना बुहारीलाई हामीले सुनाइसकेपछि अब मैले पनि मेरो मिसेसलाई सुनाउने भएँ, भाइले पनि भाइको मिसेसलाई सुनाउने भए। अनि त्यही कुरा फेरि बुहारीहरूको कुरा हुँदाखेरि एउटै विषयवस्तु जोडिसकेपछि त्यहाँ आर्थिक अनियमितताको कुरो पनि आएन। हाम्रो चाहिँ कम्पनी एउटा सिस्टमले चलेको त छँदैछ, त्यसैमा चाहिँ हामी आबद्ध छौँ।
जस्तो भोलिबाट चाहिँ फेरि निरन्तरता हुने भयो कामको त।
एकदम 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 खटपटी छैन।
अब यहाँले समस्या चुनौती केही राख्छु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
पक्कै पनि हरेक क्षेत्रमा चाहिँ समस्याहरू जहाँ सम्भावना बढी छन् त्यहाँ चाहिँ समस्या चुनौती पनि आउने गर्दछन्।
हो हो।
यो क्षेत्रका समस्या चुनौती पनि सारिदिनुहोस् न।
सर्वप्रथम त समस्या कसरी आउँछ भने उत्पादन बढ्दै गयो भने समस्या आउने हो। उत्पादन र बजारको व्यवस्था भएन भने समस्या थपिने हो।
आहा।
नेपालको सम्भावना फेरि पनि त्यस्तो होइन। मैले भन्नुपर्दा साँच्चै राज्यले चाहिँ एउटा नीति नियम बनाएर चाहिँ अहिले देश प्रादेशिक संरचना गएको छ, त्यत्रो ठुलो समस्या हो भन्ने पनि लाग्दैन। हेर्नुहोस् है यहाँ, किनभने उत्पादन बढाउनु स्वाभाविक हो।
आहा।
अहिले पनि नेपाल हरेक कुरामा कृषि सेक्टरमै पनि आयातमै बढी निर्भर भएको अवस्था छ।
आहा।
दुध अहिले पनि आत्मनिर्भर भएको छैन देश, तथापि समस्या त आयो नि। विधि प्रविधि, निरन्तरता, धैर्यता, इमान्दारिताका कुराहरूसँग मेल खाएन, त्यो कुराहरू टुट्यो भने चाहिँ समस्या आउने हो क्या। अब यसलाई चाहिँ सबभन्दा पहिला राज्यले हेर्नुपर्छ। समस्या के हो त? अहिले उद्योगको रूपमा म गइरहँदाखेरि नेपालको चाहिँ नि परिप्रेक्ष्यमा भाषा र संस्कृतिको हिसाबले पनि बजार उपभोक्ताको चाहिँ माग हुन्छ।
हजुर।
मैले भन्नको जोड्न खोजेको कुरा कहाँ हो भने एक नम्बर प्रदेश अहिले जुन छुट्या छ, जहाँ दुधको उत्पादनको ठुलो भण्डार हो, इलाम, ताप्लेजुङ, तपाईँको पाँचथर, झापा, तेह्रथुम, धनकुटा जस्ता जिल्लाहरू, मोरङ, सुनसरी जस्ता जिल्लाहरू चाहिँ एकदम उत्पादनमा लागि परेको अवस्था छ। अब बजार छैन, जम्मा जम्मी चाहिँ एउटा विराटनगर, इटरी, धरान र झापाका केही साना बजारहरूदेखि अलावा उत्पादनै बढी हुने जिल्ला भएको हुनाले त्यहाँ समस्या हुन्छ बजारमा जाने कुरामा, उत्पादनलाई बिक्री गर्ने कुरामा। फेरि पनि अब अलिकति वरतिर कोशी तरिसकेपछि जुन एउटा भाषिक समुदायको बसाइ छ, त्यो बसाइलाई कोअर्डिनेसन गरेर चाहिँ हामी अघि बढ्ने हो भने त्यो समस्यालाई पनि हल गर्न सक्छौँ। तर त्यहाँ चाहिँ आर्थिकका कुराहरू आउँछन्। हेर्नुहोस्, आर्थिकका कुराहरू आउँछन्, समस्या छन्। अहिले दुध नेपालमा समग्र आजसम्म आइरहँदाखेरि उपभोगको हिसाबले बढी भएको अवस्था हो। कहिले मिल्क होलिडे, कहिले चाहिँ जिडिसीमा लगेर धुलो बनाउनु पर्ने, कहिले चाहिँ नि सुजल पोखरा पुर्याउनु पर्ने, विराटनगर होइन चितवन कहिले काहीँ बन्द हुन्छ मिल्कको कुरा गर्दाखेरि पाउडर बनाउने त्यहाँ एउटा कम्पनी छ, यी बन्द हुन्छन्, प्राविधिक समस्या पनि त्यहाँ आउँछन्। त्यसले गर्दाखेरि यो चाहिँ दुधमा एउटा समस्या आएको हो। अहिले पछिल्लो समय खुब बढी त्यही दुध अब तपाईँको चाहिँ नि फागुन 15-20 देखि उता नेपालमा पुग्दैन, यही काठमाडौँमा पुग्दैन। हेर्नुहोस्, ल्याउनु पर्ने हुन्छ, ल्याउनको लागि समस्या त छ। यसलाई चाहिँ एउटा अत्यन्तै व्यवस्थित राज्यले नीति बनाउनुपर्छ। यद्यपि अहिले पनि दुध तपाईँको चाहिँ जतिखेर पुग्दैन नेपालमा, त्यतिखेर चाहिँ करोडौँ रुपियाँको चाहिँ पाउडर भारतबाट आयात भएको छ। हेर्नुहोस् यहाँ, अब हामीले पाउडर बनाउनको लागि चाहिँ चितवन र पोखरा आइरहँदाखेरि एक नम्बर प्रदेश म जहाँ झापामा छु उहाँका साथीले त अप्ठ्यारो छ, डिडिसीमा लिएर गयो भने त्यहाँ पनि चाहिँ समस्या छ।
हेर्नु समस्या छ, किनभने हामीले त्यो निजी सेक्टरबाट जाँदाखेरि एउटा विधि पुरा गरेर जानुपर्ने छ, त्यो समस्या छ। अब यसको हल चाहिँ अहिले निजी सेक्टरले पनि, म आफू निजी सेक्टरमा रहिरहँदाखेरि कम्तीमा 1 नम्बर प्रदेश र अहिले तत्काललाई 5 नम्बर प्रदेश जो छ त्यहाँ चाहिँ नि सामान्य चाहिँ नि कम क्षमताको पाउडर प्लान्ट राखेर चाहिँ नि अघि बढ्नुपर्छ र त्यही पाउडर जुन आयात भइराखेको छ भारतबाट, त्यो आयातित पाउडरलाई चाहिँ हामीले चाहिँ नि एउटा जुन दुध धेर भएको दुध छ, एउटा सिजनको दुध त्यो समयअनुसार धेर थोर हुन्छ नि त, त्यो दुधलाई चाहिँ तपाईँको चाहिँ पाउडर कन्भर्ट गरेर हामी आफैले त्यो पाउडर चाहिँ सिजनमा बेच्ने गरी। हेर्नुहोस् तिज आउँछ, तिजमा चाहिँ दुध कति चाहिन्छ हेर्नुहोस्, चाडबाडमा असार 15 यस्ता चाडबाडमा आउँदाखेरि ती दुध अनेक चाहिन्छ, त्यतिखेर आयात गर्ने यो पाउडर करोडौँ रुपियाँ भारत गइराखेको छ। त्यसलाई रोक्नको निम्ति हामीले चाहिँ नि हाम्रो ओभरफिल्ड मिल्क दुध उत्पादनलाई बढाउँदै पाउडरमा कन्भर्ट गरेर त्यो पाउडर हामी आफैले राख्ने, अत्यन्तै चाहिँ यसै नै के अरे एसिडिटी नबढेको दुध, चिलिङ सेन्टर राखेर एसिडिटी नबढेको दुधलाई चाहिँ पाउडरमा लिएर जानुपर्छ, राख्नुपर्छ। पाउडर भनेको सोलिड पदार्थ हेर्नुहोस्, एसएनएफ हो, त्यसको चाहिँ नि एउटा ऊ हुन्छ, क्षमता हुन्छ, हामीले चाहिँ 2 महिना पछाडि 3 महिना पछाडि पुरा गर्न सक्छौँ। यो एउटा समस्या सँगसँगै समस्या मात्रै ल्याएर भएन, समाधान पनि गर्नु पऱ्यो। चुनौती त हेर्नुहोस् धेरै छन् होइन, त्यस्ता ती चुनौतीहरूसँग लड्न सक्नुपर्छ। यद्यपि पूर्व र पश्चिमको हकमा अहिले तत्काल चाहिँ नि मेरो बुझाइ, म संस्थागत हिसाबले नेपाल डेरी एसोसिएसनको प्रथम उपाध्यक्ष हुनुको नाताले अहिले चाहिँ नि 5 नम्बर प्रदेश र 1 र 2 नम्बर प्रदेशलाई चाहिँ नि मिलाएर दुईवटा सामान्य क्षमताको पाउडर प्लान्ट राखेर यो चाहिँ बढी भएको दुधलाई चाहिँ पाउडरमा कन्भर्ट गरेर फेरि हामीले सिजनमा त्यो आफूले आफै ल्याउने, कम्पनीहरूले किसान त उत्पादन गर्ने हुनुभयो हेर्नुहोस्, दुध उत्पादन गर्नुहुन्छ, उहाँहरूले त्यो दुधलाई चाहिँ नि दिनुहुन्छ। हामीले आज तपाईँको दुध चाहिँ नि त्यो 10 लिटर दिनुहुन्छ, 5 लिटर नदिनुहोस् भनेर भन्न सक्दैनौँ क्या, त्यही दुध हामीलाई सिजनमा चाहिन्छ नि त। त्यो भएको हुनाले यी सम्भावनाहरू छन्, चुनौती छन्, समस्या पछि छन्। तर राज्यले नीति नियम बनाएर जुन प्रादेशिक संरचना गएको अवस्था छ, ठ्याक्कै सम्बोधन गर्न सक्यो भने 9% दुग्ध क्षेत्रले ओगटेको छ, टोटल कृषि सेक्टरको चाहिँ एउटा देशको उसलाई 9% दुग्ध क्षेत्रले मात्रै ओगटेको छ, ठुलो सम्भावना हो नि त त्यो त। भने यसलाई चाहिँ नि निरन्तरता दिन राज्यले पोलिसी बनाउनुपर्छ। यसमा चाहिँ नि म दुधमा चाहिँ नि घाटा हुन्छ, डुबिन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्दैन। असल किसान, मेहनती किसान जो श्रममा रमाउन चाहन्छ त्यो किसानलाई पनि राज्यले हेर्नु पऱ्यो क्या, दिनु पऱ्यो, लगानी गर्नु पऱ्यो। निःशुल्क पनि म भन्दैन, फेरि कम्तीमा कम इन्ट्रेस्टमा चाहिँ 10 लाख रुपियाँ निकाल्दैछु भने मैले 10 लाख रुपियाँ पाएँ थोरै ब्याजमा भने म 15वटा गाई हाल्छु, 5 लाखको फर्म बनाउँछु अनि म ती दिनभरि घोटिन्छु, काम गर्छु, मेरो चाहिँ त्यो हिम्मत छ भन्ने किसान चाहिँ छुट्याउनु पऱ्यो क्या राज्यले। जथाभावी पैसा लगानी गरेर चाहिँ भएन। धेरै ठुलो सम्भावना छ दुधमा। नेपाल चाहिँ नि अहिले पनि भारतबाट हेर्नुहोस्, अलि पछाडि त तपाईँको चाहिँ ट्याङ्करका ट्याङ्कर दुध तपाईँको र मिल्कै ल्याउनु पर्ने स्थिति हुन्छ भारतबाट। अब उसको भन्दा बढी उत्पादन गरियो तर त्यसलाई पाउडरमा कन्भर्ट गर्न सक्यो भने त हामी त्यसै अगाडि भइहाल्छौँ नि भारतसँग। हाम्रो नजिकको छिमेकी त भारत, त्यसको पनि राज्य चाहिँ भूगोलको हिसाबले एउटा उसको पनि प्रादेशिक संरचना छ। वेस्ट बङ्गालमा अहिले दुध कम छ, बिहारमा दुध धेर छ, यतापट्टि आयो युपीमा पनि दुध धेर छ। हेर्नुहोस् है, यहाँ दुध धेर भइसक्यो त उसले त पठाउने कहाँ त भन्दा नेपाल हो। यहाँ उत्पादन कमी भयो भने त उसले त बेच्नु पऱ्यो, यहाँ 2 रुपियाँ घाटा खाएर भए पनि नेपालको पैसा लान खोज्छ नि उसले, त्यो त नीति नै हो नि,
त्यो समयमा चाहिँ नेपाली किसानहरू मारमा पर्छन्,
मार्न परिहाल्छ नि, त्यो नीति छ। जबसम्म हाम्रो उत्पादन बढ्दैन, उत्पादन नबढिसकेपछि र उत्पादनलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने कृषि क्षेत्र होइन जुनसुकै क्षेत्रमा पनि त्यो हामी चाहिँ नि अघि बढ्न सक्दैनौँ, असफलै हुन्छौँ।
असफल हुन्छ। हामी अन्तिम अन्तिममा छौँ, सायद थोरै मात्रै समय छ, यो छोटो समयमा धेरै कुराहरू जोड्न त सक्दैनौँ हामीले। तर अब कसैले चाहिँ व्यावसायिक रूपमा गाई पालन गर्न खोज्नुभयो भने चाहिँ के के कुराहरू जानेर कुन कुन प्रक्रियाहरू चाहिँ पार गरेर आउँदा चाहिँ सफल बन्न सकिन्छ?
हजुर हेर्नुहोस्, अब धेरै कुरा त अहिले आजभोलि जसले गाई पशुपालन गर्न खोज्छ आफ्नो पुर्ख्यौली पेसो हो, अलिअलि जानेकै हुन्छ। केही चाहिँ नि विधि प्रविधिमा जान चाहिँ नि उसलाई समस्या हुन्छ।
अलि व्यावसायिक रूपमा कसैले नयाँ गर्न चाहनुभयो भने
अब अहिले त राज्यले हामीले पनि एनडिएको तर्फबाट, राष्ट्रिय विकास बोर्डको तर्फबाट ती जो जागरुक युवाहरू हुनुहुन्छ, खास गरी विदेशबाट चाहिँ नि फर्केर जो आउँदै हुनुहुन्छ उहाँहरू बढी आकाङ्क्षी हुनुहुन्छ, केही गर्नुपर्छ नेपालमा भन्ने कुरामा उहाँहरू आकाङ्क्षी हुनुहुन्छ। उहाँहरूलाई तालिम प्रशिक्षण दिनु पऱ्यो। मैले जानेको छु, म दिन सक्छु नि, 2000 किसान राखेर त मैले 20 जना किसान राखेर म आफू पनि दिन सक्छु। यसरी गरेर ठुलो भोल्युममा काम गर्न हुँदैन।
सुरुवातमा।
सुरुवातमा कम्तीमा पनि उसले 10 लाख रुपियाँ निकाल्न सक्छ। 10 लाख रुपियाँले तपाईँको 3 लाख 4 लाख रुपियाँ गोठमा लगानी गर्छ। हेर्नुहोस्, पाँचवटा सातवटा गाई किन्नुहोस्, उन्नत जातको गाई किन्नुहोस्, घाँसे मैदान हुनु पऱ्यो, घाँसमा आधारित चाहिँ पशुपालन अलि बढी बेनिफिटमा जान्छ।
अब त्यसमा चाहिँ नि दानाको कुरा चाहिँ मैले अलिकति उठाउँ। यो दाना चाहिँ हजुरको मैले शिक्षा दिनु पर्दाखेरि दाना चाहिँ नजिकको एउटा माने एउटा 80-50वटा गाई फार्म पालेको छ र उसले दुनियाँ दाना किनेर खुवाइरहेको छ भने मलाई लाग्छ नेपालकै कच्चा पदार्थ धान, गहुँ, मकै आदि इत्यादि दाल साल जति छन् यिनलाई चाहिँ मिश्रित गरेर सानो एउटा टुकटुके मिल राखेर आफै दाना बनाउन सक्छ क्या उसले। थोरै मात्रै चाहिँ अमुल दानाहरू खुवाएर त्यो दानालाई बढी प्रयोग गरेर अनि घाँसमा आफू लागि पऱ्यो भने भुसा सुसा सबै मिलाएर दियो भने 1 लिटर 3 लिटर दुध बराबर 1 लिटर पोसिलो दाना हो क्या। 3 लिटर दुध बराबर 1 लिटर पोसिलो दाना हो। यो सारा हामीसँग भिजन छ, हामी दिन्छौँ उहाँहरूलाई चाहिँ। अब जिल्लाको तहमा गाउँ, अब त्यस्ता निकाय गाउँपालिका नगरपालिका छन्, त्यस्तो जागरुक युवा साथीहरूलाई खास गरी बाबुहरूको बिँडो थाम्नुपर्छ, विदेश जान हुँदैन भन्ने हिसाबलाई चाहिँ नि एउटा क्राइटेरियामा ल्याउनको लागि हामी दिन्छौँ शिक्षा। म आफू त सफल हो।
हामी अन्तिममा छौँ राजनजी। अब हामीले नारामा भनेका छौँ गोठदेखि ओठसम्म दुधमा शुद्धता हुनुपर्छ।
असल दुध गुणस्तरीय उत्पादन हुनुपर्छ। त्यो सुरुकै फेज जसले चाहिँ दुहुन्छ गोठबाट सफा सुग्घर हुनु पऱ्यो। हरेक हिसाबले चाहिँ त्यहाँ कीटनाशक औषधिहरू जो भित्र फर्ममा जोसुकैलाई पस्न दिनु भएन। अहिले चाहिँ घिउ लाउने चलन छ, खास गरी राम्रो तोरीको तेल चाहिँ तपाईँको गाईमा चाहिँ त्यो उसमा थुनमा लगाउने, टक्क सफा गरेर दुने। अब अहिले त्यो मेसिनहरू आएका छन्, त्यो मेसिनको पनि मलाई चाहिँ भर लाग्दैन। हेर्नुहोस् कति धेर तान्दिनँ कति थुत्दैन, त्यसको त्यो छैन। यद्यपि अहिले त अब आधुनिक सिस्टममा गइरहेको छ, धेरैमा त अब लाउनै पर्छ, आउला विदेशी सिस्टम हो कि। सुधार तपाईँको चाहिँ उत्पादनदेखि हुनु पऱ्यो। उत्पादनबाट तपाईँ चाहिँ सहकारी होस् अथवा निजी कम्पनीले राखेका चाहिँ चिलिङ प्लान्टहरू हुन्, त्यहाँसम्म पुर्याउँदाखेरि पनि आफ्नो भाँडा सफाले माझ्नु पऱ्यो सबभन्दा पहिला, तातो पानी चिसो पानी लगाउने त्यहाँ। अनि चिलिङ गर्ने चाहिँ एउटा टाइम हुन्छ, चिलिङ गर्न बस्नु पऱ्यो, कस्तो दुध आयो, कति घन्टा बाटो लागेर आयो, दुधको गुणस्तर हेर्न पऱ्यो। त्यहाँनिर एसिडिटी बढेछ भने हाल्नै भएन, हेर्नुहोस् हाल्नु भएन, सफा सुग्घर भाँडा राख्नु पऱ्यो, उसले पनि टाइममा चिसाउनु पऱ्यो। अनि विधि प्रविधि निरन्तरता धैर्यता मैले भने नि यो कुरालाई जोड्नुपर्छ। त्यो त अब तलसम्म पुग्नै पर्छ। एकदम चाहिँ नि सारा कुरामा चाहिँ कानुनी रूपले पनि आफू उद्योगहरू पनि मजबुत हुनुपर्छ। उपभोक्तालाई जस्तो पाए त्यस्तो दुध खुवाउनु हुँदैन। म आफूले पनि गलत गर्दैन, म चाहिँ एउटा उद्योगी 10,000 15,000 दुध बेच्छ भनेर मैले पनि कैफियत गर्न हुँदैन। यसमा म चाहिँ म आफू पनि ऊ छैन, किनभने राज्यले तोकेको मापदण्ड अनुसार दिनुपर्छ। अत्यन्तै असल र गुणस्तर असल बन्नु पऱ्यो अनि गुणस्तर हुन्छ क्या। आफू नै असल भएन भने गुणस्तर हुँदैन। म अलिकति पानी हालिदिइहाल्छु, त्यो असल नि उ त इमान्दारिता त गुम्यो नि त। पानी हालिदिइहाल्छु, अलिकति बेलुकाको दुध पनि मिसाइदिउँ, पैसा लिनु छ भनेर किसानले सोच्नु पनि भएन। हेर्नुहोस् यहाँ किसानले सोच्नु पनि हुँदैन। र उद्योगीसँग आइपुग्दाखेरि, प्रशोधन केन्द्रसम्म आइपुग्दाखेरि मैले पनि यसो उसो मिसावट गरेर बेच्नुपर्छ, मैले चाहिँ पैसा कमाइहाल्नुपर्छ भन्ने हुँदैन। सानो फेजबाट 5वटा गाईबाट सुरु गरेर पनि उन्नत जातको पशु त्यहाँ भित्रियो भने हेर्नुहोस् त्यसले बाछी जन्माइदियो भने 3 वर्षमा त त्यसको 15वटा हुन्छ भने गाई किन्नु पर्यो परेन नि, 15वटा हुन्छ। अनि 4 वर्ष उसले एकैचोटि 2 वर्षमा रिजल्ट खोज्छ भने त पाउँदैन। कम्तीमा 5 वर्ष गाई पशुपालनको चाहिँ एउटा व्यावसायिक फर्म बन्नको लागि 5 वर्ष त्यहाँ पसिना बगाउनु पऱ्यो, नियमितता हुनु पऱ्यो, आफू खट्नु पऱ्यो। मैले भन्ने गरेको छु, अब यो विदेशी नियम पनि हेर्नुहोस्, 8 घन्टा आराम, 8 घन्टा काम, 8 घन्टा रिल्याक्स, रात र दिन मिलाएर 24 घन्टा हुन्छ नि। 24 घन्टामा 8 घन्टा चाहिँ एउटा नेपाली युवकले तपाईँ हामीले श्रम गऱ्यौँ भने 8 घन्टा श्रम गऱ्यौँ भने त काफी हो नि। 8 घन्टा भनेको बिहान 2 घन्टा गोठमा खट, बेलुका 2 घन्टा खट, 2 घन्टा घाँस काट्न जाऊ, 6 घन्टा भयो, अझै 2 घन्टा टाइम पुग्यो नि त।
हामी अन्तिममा छौँ। कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ यहाँले?
हजुर, मेरो चाहिँ नि अब रीतिका डेरी उद्योग झापा, 9852688194, 88194 194।
9852688194। हुन्छ, हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। कुरा अपुग्ने भइराखेको छ तर समय सकिसकेको छ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु।
धन्यवाद।
नमस्ते।
यहाँलाई पनि चाहिँ नि नमस्कार गरौँ। यहाँले चाहिँ एउटा कृषि टेलिभिजन जसले चाहिँ नि विशुद्ध कृषिको क्षेत्रमा मात्रै चाहिँ नि फड्को मार्दै हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण विषय छ। यहाँसम्म ल्याउने समय दिनुभयो, यहाँ यसलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्ता कुराहरू मिलुन् आउन्, सकेसम्म आफ्नो कुरा राख्न सकौँ। यहाँलाई पनि धन्यवाद, नमस्कार। ल।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। उहाँको संवाद, उहाँको कुराकानी सँगसँगै आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।